नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ आजको श्रृङ्खलामा। आजको श्रृङ्खलामा म जेसिस नेपालको काम कर्तव्य के के हो र नेपालमा जेसिसले गरेका कार्यक्रमहरूमध्ये पनि विशेषतः समाजमा पिछडिएका दलित समुदायप्रति लक्षित गरेर गरिएका कार्यक्रमहरू के के छन्, जेसिसले यो समाजमा पिछडिएका वर्गहरूलाई लक्षित गरेर गर्ने कार्यक्रमहरू के के गर्यो र अब आउने दिनहरूमा गर्नेछ त, जेसिस संस्थाको उद्देश्य, जेसिस संस्थाको नेपालमा परेको प्रभाव कस्तो छ त, यिनै सेरोफेरोमा रहेर आज म कुराकानी गर्ने। आज मेरो साथमा हुनुहुन्छ नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष सङ्गम कार्कीज्यू र सङ्गम कार्कीज्यूसँग म अन्तरङ्ग कुराकानी गर्नेछु। भिडियो पुरा हेरेर साथ दिनुहोला। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला अनि साथै च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। सङ्गमजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
जेसिस के हो, यसको मुख्य उद्देश्य र कार्यक्षेत्र के हो, थोरै बताइदिनुहोस् अनि हामी अरू विषयमा प्रवेश गर्नेछौँ।
हस्, धन्यवाद प्रश्नको लागि। वास्तवमै 18देखि 40 वर्षका युवाहरूको समूह, जुन उमेरमा एउटा नयाँ उत्साह, नयाँ जोस, नयाँ जाँगर सहितको यो उमेरमा रहेका युवाहरूको सङ्गठित संस्था जेसिस हो। यसले विशेष गरी युवाहरूको नेतृत्व, व्यक्तित्व र भातृत्वमा रहेर देशैभरि र अन्तर्राष्ट्रिय स्तरमा समेत काम गर्दछ।
जेसिस नेपालको सदस्य बन्न कसरी सकिन्छ, यसका लागि के कस्ता मापदण्डहरू छन्?
जेसिस एउटा खुल्ला विश्वविद्यालय जहाँ 18 वर्ष उमेर पुरा भएपछि म मेरो नितान्त समय व्यतीत गरेर म केही नयाँ कुरा सिक्न, बुझ्न र जान्न आउँछु भन्ने युवाहरूको लागि यो प्लेटफर्म रहेको छ। इजिली तपाईँ 18 वर्ष पुरा भइसकेपछि यसको स्वतः मेम्बर बन्न सक्नुहुनेछ र यसको लागि चाहिँ विभिन्न शाखामा देशैभरि यसका चाहिँ शाखाहरू रहेका छन्। त्यो शाखामा शाखाले खोलेको आवेदनको आधारमा तपाईँ त्यसमा चाहिँ सहभागी हुन सक्नुहुनेछ।
जेसिस नेपालले समाज परिवर्तनका लागि के कस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ र आउने दिनहरूमा पनि गर्छ सङ्गमजी?
धन्यवाद। मूलत यो जेसिस भन्ने संस्था एउटा सामाजिक संस्था नभइकन यो एउटा एक व्यक्ति एक पद, एक वर्ष एक कार्यकालको अवधारणामा रहेर व्यक्तिमा भएको व्यक्तिगत क्षमताको उजागर गर्ने, तालिम मार्फत विभिन्न खालका चाहिँ एउटा सिपमूलक कार्यक्रमहरू गर्ने एउटा संस्था हो। तथापि पनि जेसिसको आस्थालाई कि मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने एउटा जुन एउटा चाहिँ आस्था छ, त्यो आस्थामा रहेर समाजमा भएका समस्याहरूलाई समाधान गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ र युवाहरू मार्फत नै समाजमा हामी परिचित हुनुपर्छ भन्ने उद्देश्यका साथ युवाहरू मार्फत नै समाजमा घटेका घटनाहरूको उजागर गर्ने, व्यथितिको विरुद्धमा आवाज उठाउने र शासन व्यक्तिको होइन विधिकै हुनुपर्दछ भन्ने मान्यतामा रहेर समाजमा पनि यसले केही केही अंशमा यसले काम गर्ने गर्दछ।
दलित, महिला तथा उत्पीडित समुदायका लागि समुदायका युवाहरूलाई नेतृत्व विकासमा अघि बढाउन जेसिसले के गर्दै आएको छ?
असाध्यै राम्रो प्रश्न। मूलत यो जेसिसमा यहाँ मात्र युवा भन्ने शब्दलाई यसलाई चाहिँ परिचित हुने गर्छ। यो जेसिसमा यहाँ दलित, महिला, उद्यमी भन्ने हुँदैन, युवा हो। त्यो युवाले युवाको मार्फत रहेर अथवा विशेष गरी दलित समुदाय आफैमा एउटा चाहिँ पिछडिएको वर्ग त होइन, तर समाजले पिछडिएको बनाएको अवस्थामा पनि त्यहाँका युवाहरूलाई र मोटिभेट गर्ने कामहरू गरेका छ र धेरै शाखाहरूमा यसले दलित सम्बन्धी विभिन्न कार्यक्रमहरू गर्ने र जेसिस भिलेजको रूपमा रहेर जहाँ दलित समुदायको बाहुल्यता बढी छ त्यहाँ गएर चाहिँ जेसिस भिलेज मार्फत त्यहाँमा रहेका समस्यामाथिको समाधान गर्ने, त्यहाँको चाहिँ समस्यालाई पहिचान गर्ने, उजागर गर्ने र त्यहाँका युवाहरूलाई यो जेसिसको प्लेटफर्म मार्फत केही नयाँ कुराहरू सिकाउनको लागि पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र विशेष गरी दलितसँगै भन्दा पनि समुदायसँग चाहिँ यो जेसिस आबद्ध रहेको छ।
वर्तमान सामाजिक र राजनैतिक परिवर्तनमा जेसिसको भूमिका कस्तो हुन्छ र कस्तो छ?
धन्यवाद प्रश्नको लागि। विशेष गरी अहिले जेसिसको आस्था मैले अघि पनि भने कि शासन व्यक्तिको होइन, विधिको हुनुपर्दछ। विधिमा जानको लागि जेसिसले अहिले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, ताकि युवाहरूले कम्तीमा अहिलेको परिवेशमा के छ भन्दा कि उद्यमी कि विदेशी भूमि भन्ने नारा छ। धेरै युवाहरू विदेशतिर पलायन भएको अवस्थामा जेसिसले होइन, नेपालमा अवसरै अवसरको एउटा महत्त्वपूर्ण क्षेत्र छ भनेर धेरै युवाहरूलाई नेपालमा नै एउटा इन्भल्भ गराइरहेको अवस्था छ। यसको लागि त्यही युवाहरू मार्फत सरकारमा बसेका सरकारवालाहरूसँग रहेर फेस टु फेस टकहरू गर्ने, विधिमा रहेर अग्रसर हुन मद्दत गर्ने र युवाहरूको क्षमतालाई राष्ट्रिय स्तरसम्म पुर्याउनको लागि जेसिसले एउटा पुलको काम चाहिँ गरेको छ, ताकि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारमा पनि विभिन्न समुदायमा रहेका कार्यक्रमहरूमा पनि कोलाबोरेसन गरेर यो सहकार्य गर्ने काम पनि गर्दै आएको छ।
यो सामाजिक संस्था नभइकन एउटा यो व्यक्तिले नै चाहिँ त्यसलाई चलाउने भन्ने जस्तो कुरा तपाईँले गर्दै गर्दा यसले गर्ने कामहरू चाहिँ के के हुन् सङ्गमजी? जस्तो सामाजिक काम यो संस्थालाई चाहिँ कसरी बुझ्ने? यथार्थमा भन्ने हो भने हामी समाजसँग यति नजिक भएर यसरी बुझेर हिँड्लाई नि जेसिस भनेको चाहिँ ठ्याक्कै थाहा नहुने सक्ने होइन। त्यो अवस्थामा चाहिँ मैले यो प्रश्न गरेँ, जेसिसले गर्न सक्ने काम, उसले चाहिँ उद्यमशीलताका लागि गर्ने विभिन्न युवाहरूलाई दिने कार्यक्रमहरू के कस्ता हुन्छन् र एक्चुअलमा यथार्थमा जेसिस चाहिँ के हो?
यथार्थमा जेसिस यसले व्यक्ति निर्माण गर्दछ। एउटा व्यक्ति निर्माण गर्नको लागि उसलाई विभिन्न खालको चाहिँ एउटा तत्त्वहरूको आवश्यकता पर्दछ। त्यो तत्त्वमध्ये एउटा तालिम हुन सक्छ। विभिन्न तालिमहरू, तालिम पनि तपाईँको चाहिँ इफेक्टिभ पब्लिक स्पिकिङ कुरा होला, टकका कुरा होला, कम्युनिकेसन स्किल्सका कुरा होला, लिडरसिप डेभलपमेन्टका कुरा होला। ती तालिम मार्फत युवामा भएका क्षमतालाई उजागर गर्ने, ताकि हामी आफै सक्षम छौँ, हामी भित्रको क्षमतालाई उजागर गर्नुपर्छ भन्ने यसको मुख्य भाग हो। तसर्थ यो चाहिँ गैर नाफामूलक संस्था पनि हो। यो हामी आफै मिलेर युवाले युवाको लागि युवाकै अवस्थामा बोल्नु पर्दछ र त्यो बालुवालाई पनि उर्वर भूमि बनाउनको लागि तालिम मार्फत, क्षमता मार्फत, ज्ञान मार्फत, अनुभव मार्फत अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले नितान्त यो व्यक्तिलाई बदल्नको लागि to empower leadership development, to encourage भने जस्तै कम्तीमा त्यो युवाहरूलाई एउटा चाहिँ विभिन्न तालिम मार्फत उजागर गर्नु नै मुख्य उद्देश्य हो। आफू बन्ने र आफू बनेपछि परिवार बनाऊ, समाज बनाऊ, देश बनाऊ र विधिमा रहेर तिमी चाहिँ सस्टेन रहौ भन्न खोजेको हो।
थोरै जोड्न मन लागिहाल्यो। यो जस्तो एक वर्ष कार्यकाल हुन्छ अध्यक्ष बन्दा, यो ठ्याक्क फ्याक्टमा बाहिर देखिँदा चाहिँ कस्तो देखियो भने यो एउटा धनीहरूको संस्था हो, धनी संस्था हो, यो गरिबहरूको चाहिँ पहुँचमा पुग्दैन जस्तो देखिन्छ। यसमा के भन्नुहुन्छ?
यो असाध्यै मैले महत्त्वपूर्ण प्रश्नको उजागर गर्नुभएको छ। यो धनीहरूको संस्था होइन, समय दिन सक्छु र म केही सिक्न सक्छु भन्ने धनी मनहरूको संस्था हो। पहिलो कुरो यहाँ जो कोही पनि यो संस्थामा आबद्ध हुन सक्नुहुन्छ। र दोस्रो कुरा के रह्यो भने कम्तीमा तिमी एउटा चाहिँ नेतृत्वमा जाँदै गर्दा तिमीमा एउटा स्मार्टनेस हुनु जरुरी छ। कम्तीमा तिमी त पर्सनालिटी डेभलपमेन्ट तिमीसँग चाहिँ हाई हुनु जरुरी छ। यसको लागि तिमी त टिपटप पनि बन्नु जरुरी छ। तिम्रो गेटअपले पनि तिम्रो त पर्सनालिटी, तिम्रो सोचाइ के हो भन्ने कुरा देखाउने भएको हो। र यसमा रहिरहँदा कम्तीमा त फर्मल ड्रेसमा रहनुपर्ने, फर्मल ड्रेसमा विशेष गरी चाहिँ त्यो चाहिँ सर्टिङ सुटिङमा चाहिँ रहनु पर्ने र झट्टै हेर्दा यो चाहिँ धनीको संस्था हो कि भन्ने खालको भएको हो। र कम्तीमा चाहिँ थिङ्क बिग भन्छ नि, अलिक बढी नै सोच, ग्रो बिग भन्छ, अलिक धनी अलिक त म चाहिँ अलिक माथि रहेर सोच भन्ने उद्देश्यले त्यो खालको चाहिँ ठाउँमा देखिएको भएको हो। त धनी चाहिँ होइन, यो मनहरूको चाहिँ धनी भएको चाहिँ संस्था हो भन्न चाहन्छु।
होइन, यो कुरा किन जोडिहाल्यो भने अधिकांश हाम्रो नेपालको परिवेशमा हेर्ने हो भने नेपालमा ग्रामीण भेगमा रहेका र विशेषतः दलित जनजाति लगायतका समाजले समाजबाट अलिक पछाडि रहेका वर्गहरूको पहुँचमा चाहिँ नपुग्ने हो कि जस्तो देखिन्छ, यो सोचाइ छ। यसलाई क्लियर गर्नको लागि तपाईँलाई मैले यो क्वेसन गरेँ।
नेपालका ग्रामीण भेगहरूमा जेसिसको पहुँच कतिको छ? त्यहाँका युवालाई समेट्न सकेको छ या समेट्ने प्रयास कतिको छ?
विशेषतः ग्रामीण भेगहरूमा यो संस्था रहेको छ। सकेसम्म यो चाहिँ अहिले जेसिसमा कम्तीमा एउटा पालिकामा एउटा शाखा हुनुपर्छ भन्ने प्रावधान छ। तर युवाहरू कति अहिले चाहिँ जेसिसप्रति चिन्तित छन् भन्ने पनि छ। अघि तपाईँले भनेका जस्तै जेसिस के साँच्चीकै धनीहरूकै संस्था हो त भन्ने बुझाइ यो आम जनतामा रहेको छ। यो आम यो सोचाइलाई चिर्नको लागि पनि अब धेरै ठाउँमा जेसिस पुग्नु आवश्यक छ। र पनि अहिलेको अवस्था हेर्ने हो भने 186 84 प्लस 6वटा शाखामा चाहिँ यो चाहिँ शाखामा त हुँदै गइरहेको अवस्था छ। र यहाँ चाहिँ के छ भन्दा समुदायमा भन्दा पनि अघि नै मैले भने व्यक्तिलाई जोड्ने भएको र व्यक्ति आफू बन्नको लागि चाहिँ कतिको खोजी गर्ने, त्यो खोजी गर्ने प्रयास हुँदै गर्दा यदि कोही नयाँ युवा साथीहरू त्यो विधिमा रहेर जेसिसमा आबद्ध हुन चाहन्छन् भने नेपाल जेसिसले यसलाई चाहिँ सहज बाटो चाहिँ खुलाइदिएको छ।
यसो भनिरहँदा काहीँ कतै सुनिन्छ जस्तो एक वर्षको कार्यकाल अध्यक्ष बन्दै गर्दा सम्पूर्ण खर्च भार चाहिँ त्यसमा आउने होइन, आफैले कार्यक्रमहरू गर्नुपर्ने, यसमा सहयोग चाहिँ कम हुन्छ भने जस्तो बाहिर हामीले सुन्नमा आउँछ। त्यो हिसाबले पनि मैले यसरी सोधेको। अनि झट्ट हेर्दा मैले यो समग्र एउटा जनताको प्रतिनिधित्व गरेर तपाईँलाई क्वेसन गरेको हो, यो धनीहरूको संस्था हो भनेर। अब यस्तो यो अवस्थामा जेसिसले चाहिँ नेपाल, जेसिस नेपालले सञ्चालन गरिरहेका मुख्य परियोजनाहरू के के हुन्, तिनीहरूको प्रभाव कस्तो देखिएको छ र त्यसले इम्प्याक्ट नेपालको अवस्थालाई, नेपाली समाजलाई त्यसले परिवर्तन गरेको छ जस्तो लाग्छ सङ्गमजी?
पक्कै पनि यो जेसिआई नेपाल लामो समयदेखि यो नेपालमा कार्यरत छ। विशेषतः यसले युवाहरूको क्षमता अभिवृद्धि गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, यसमा कुनै दुई मत छैन। ताकि योग्य मात्र नभएको सुयोग्य नागरिक बनाउने अभियानमा रहेको यो संस्थालाई हिजोको दिनमा र आजको दिनमा हेरिरहँदा धेरै नेतृत्वदायी पदहरूमा जेसिसबाटै गएका धेरै जेसिस मित्रहरूको चाहिँ एउटा बाहुल्यता रहेको छ। यसले के जनाउँदछ भने जेसिसले विधिमा रहेर युवाहरूलाई सक्रिय भूमिका निर्वाह गरेको छ, जसले गर्दा गाउँ, समाज, देश र अन्तर्राष्ट्रिय स्तरमा समेत एउटा महत्त्वपूर्ण छाप छोड्न सफल भएको छ।
त्यो त हाम्रो थाहानगरमा पनि धेरै जेसिसका पूर्व अध्यक्षहरू नेतृत्वमा रहेको र विभिन्न ठाउँमा चाहिँ राम्रो पद धारण गरेर बसेको हामी पनि देख्न पाउँछौँ। जेसिसको राष्ट्रिय स्तर र समग्र हाम्रो भाग्यको कुरा पनि हो, किनकि जेसिस जस्तो गरिमामय संस्थाको उपाध्यक्ष चाहिँ हाम्रो थाहानगरले पाउनु यो एउटा हाम्रो लागि पनि गौरवको कुरा हो। सिङ्गो देश यो राष्ट्रिय स्तरको जेसिसमा र थाहानगरमा दलित समुदायबाट नेतृत्वमा आउने साथीहरू चाहिँ कतिको छन् वा छैनन्, के छ सङ्गमजी यसमा?
त्यो विगतलाई हेर्ने हो भने धेरै साथीहरू यो नेतृत्वदायी भूमिकामा निर्वाहमा पुगेका छन्, राष्ट्रिय स्तरमा पनि रहेका छन्। तर समग्रमा अब महत्त्वपूर्ण पदमा चाहिँ पुग्न नसके पनि विभिन्न नेसनल लेभलमा एपोइन्टिजहरूमा पनि धेरै दलित साथीहरूको त्यता समग्रता भएको, सहभागी रहेको र उहाँहरू सहभागी हुँदै गर्दा पनि उहाँहरूले आफ्नो क्षमतालाई अझ उजागर गरेको चाहिँ छ।
जेसिसले दलित तथा पिछडिएका समुदायको सामाजिक उत्थानका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरेको छ या छैन? हुन त यो कुरा धेरै आइसकेको छ, अब आउने दिनमा चाहिँ त्यसरी लान सकिन्छ कि सकिँदैन भन्ने हिसाबले चाहिँ मैले तपाईँलाई यो प्रश्न गरेँ। जेसिसले दलित र पिछडिएका समुदायको सामाजिक उत्थानका लागि केही केही कामहरू गर्न सक्छ कि सक्दैन थाहानगर र समग्र देशभरिमा, तपाईँ राष्ट्रिय उपाध्यक्ष भएको अर्थमा?
धन्यवाद। समग्रमा समाज भन्ने बित्तिकै विभिन्न जाति, वर्ग, समुदायको एउटा निश्चित एरिया क्षेत्र हो।
र त्यो समुदायलाई, त्यो समाजलाई प्रतिनिधित्व गर्नको लागि त्यहाँ दलितको समुदाय पनि हुनसक्छ, महिला, उत्पीडित, जनजाति, धेरै खालको त्यो अवस्थामा पनि जेसिआई नेपालले जेसिस इन भिलेज, जेसिस भिलेजको अवधारणा मार्फत विभिन्न क्षेत्रमा रहेका त्यहाँका युवाहरूलाई समेट्ने काम चाहिँ गरेको छ। र सिपमूलक तालिम मार्फत पनि त्यहाँबाट सिप भएका र उत्पादन भएका त्यो वस्तुहरूलाई पनि जेसिआई नेपालले त्यसलाई तपाईँको चाहिँ इजिली सामानहरू लिइदिएर सहकार्य गरेको पनि छ। र त्यो मात्रै नभइकन विभिन्न शाखाहरूले दलितसँगको त्यो एउटा चाहिँ सम्बन्धलाई अन्तर्राष्ट्रिय स्तरमा समेत पुर्याएर उहाँहरूको क्षमतालाई अझ माथि बढाउने काम पनि गरेको छ। र कुरा रह्यो थाहा नगरपालिकामा। थाहा नगरपालिकामा हामीले दलितसँग सम्बन्धित धेरै कामहरू हामीले गरेका छौँ। 2020 सालमा कोभिडको अवस्था हुँदै गर्दा म जेसिआई पाल्नु सन् 2020मा कोभिडको समयमा हामी धेरै दलित परिवारसँग गएर नजिक हुने अवसर त्यहाँ फेला परेको थियो, ताकि हुँदा खाने र हुने खाने यो समुदायमा हुने खाने परिवार, त्यो हुँदा खाने परिवारमा हामी गएर त्यहाँका क्षमता, त्यहाँमा भएको त्यो अभावहरूलाई हामीले चाहिँ बुझेका थियौँ।
सन् 2020।
धेरै समुदायहरूमा हामीले राहत वितरण पनि गरेका थियौँ। त्यसले गर्दा जेसिस एउटा चाहिँ महत्त्वपूर्ण संस्था हो भन्ने खालको चाहिँ बुझाइ चाहिँ हामीले पायौँ। तर युवाहरूमा हामीले त्यसलाई धेरै समेट्न नसकेको हुनाले अबका दिनहरूमा जेसिसका साथीहरूलाई पनि समेट्ने र सँगसँगै लिएर जाने र उहाँका प्रतिभाहरूलाई पनि प्रस्फुटन गर्नको लागि एउटा महत्त्वपूर्ण प्लेटफर्मको रूपमा चाहिँ रहने पनि म जानकारी गराउन चाहन्छु।
यसो भन्दै गर्दा नेपाल सरकारले वा हाम्रो स्थानीय सरकारले जेसी संस्थालाई कुनै पनि किसिमबाट सहयोग विभिन्न रूपमा, आर्थिक रूपमा, अरू अरू धेरै कुराहरूको सहयोग गर्न सक्छ, त्यो सहयोगहरू हुन्छ कि हुँदैन सङ्गमजी यो जेसिसलाई?
जेसिसमा धेरै सङ्घ संस्थाहरूको सहकार्यमा नै हामीले विभिन्न गतिविधिहरू गर्दै आइरहेका छौँ। हिजोको दिनदेखि आजको दिनसम्म हेर्दा धेरै ठाउँहरूमा त्यो स्थानीय सरकारको सहकार्य बिना त कुनै पनि कार्यक्रमहरू अगाडि नबढेको अवस्था छ र विशेष गरी समुदाय लक्षित कार्यक्रमहरूमा स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका त रहँदै आएको छ। उहाँले दिएको साथ, वचन, कहिले कहिले तपाईँको चाहिँ अनुभव र साथसाथै आर्थिकमा पनि उहाँहरूले सहयोग गर्दै आउनुभएको छ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्त्यमा तथा सामाजिक सेवामा रुचि राख्ने व्यक्तिहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
युवा, तपाईँ आफूलाई युवा भन्न रुचाउनुहुन्छ, नेपालमै केही गर्न चाहनुहुन्छ र यहाँ धेरै अवसरहरू छ। अवसरहरूलाई हामीले catch the moment and take the अपर्च्युनिटीको रूपमा लिन जान सक्छौँ। त्यस कारणले गर्दा यो जेसिसले के भन्छ भने, जेसिसको आस्था अन्तर्गत रहेर हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ। मनुष्य भइसकेपछि तिमी आफू कम्तीमा तिमीले के गर्ने भन्ने कुरामा रहन्छ। तसर्थ कि आर्थिक न्यायको स्वतन्त्र उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रद्वारा हुन सक्छ भनेको अब तिमीसँग क्षमता मात्रै भएर पनि भएन है, आर्थिकसँग पनि जोडिनुपर्छ, तिमी व्यवसायी पनि बन्नुपर्छ ताकि तिम्रो व्यवसाय चाहिँ सबै क्षेत्रमा थाहा होस्, एक शाखाले अर्को शाखालाई सपोर्ट गर्ने खालको होस् र हामीले एउटा चाहिँ म र मेरो भन्दा पनि हामी र हाम्रो भन्ने भावनालाई एउटा चाहिँ विकास गर्ने संस्था भएको भएर तपाईँको समस्या जेसिसको समस्या, तपाईँको आवाज जेसिसको आवाज, तपाईँको क्षमता जेसिसको क्षमता। तसर्थ तपाईँलाई कुनै पनि बखतमा जेसिससँगको यात्रामा सँगसँगै रहनको लागि तपाईँ युवाहरूलाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भने तपाईँसँग भएको त्यो उत्साह, जोस र जाँगरलाई सधैँ।